आफैसँग अनि अरूसँग पनि सम्मानित हुनु नै वास्तविक सम्मान हो। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। वास्तवमा हामी सधैँ अरूबाट सम्मान खोजिरहेका हुन्छौँ। अरूले हामीलाई सम्मान गरिदियोस् भनेर आशा गरिरहेका हुन्छौँ। तर वास्तविक सम्मान आफूले आफैलाई गर्नु हो। जब हामी आफ्नो कर्मलाई सम्मान गर्छौँ, हो मैले गरेको कुरा ठिक छ भनेर आफैलाई महसुस हुन्छ, तब मात्र हामीले वास्तविक सम्मान पाइरहेका हुन्छौँ। त्यसैले सधैँ आफूले आफैलाई सम्मान हुने कर्म गर्नु जरुरी छ। आउनुहोस् आजको भिडियोलाई अगाडि बढाउँ। आफूलाई सम्मान गर्ने सरल तर कडा 10वटा नियमहरूबाट। नम्बर 1, हामीलाई नखोज्ने मानिसको हामी पछि लाग्न बन्द गर्नुपर्छ। हो, कसैले हामीलाई चाहिरहेको छैन, खोजिरहेको छैन, हामी आवश्यक छौँ भन्ने महसुस गराइरहेको छैन भने हामीले पनि ती व्यक्तिहरूलाई खोज्न बन्द गर्नुपर्छ। अरूले हामीलाई सम्मान गरिदियोस्, उसले मलाई खोजिदियोस् भन्ने चाहना राखेर ती व्यक्तिहरूको पछाडि पछाडि दौडिन बन्द गर्नुपर्छ। जसले हामीलाई बेवास्ता गर्छ, जसले हामीलाई यो व्यक्ति आवश्यक छ भनेर महसुस गराएको छैन, ती व्यक्तिहरूको पछि लागेर हामीले आफ्नो सम्मान गुमाइरहेका हुन्छौँ। त्यसैले हामीले आफू सम्मानित हुनको लागि हामी आवश्यक छैनौँ भनेर हाम्रो वास्ता गर्न छोडेका व्यक्तिहरूलाई हामीले पनि वास्ता गर्न बन्द गर्नुपर्छ। नम्बर 2, अनावश्यक रूपमा कसैसँग बिन्ती गर्न पनि बन्द गर्नुपर्छ। हो, हामीलाई कसैले माया गर्दैन भने हामीले बिन्ती छ मलाई माया गरिदेऊ भन्नु हुँदैन। कसैले हाम्रो केयर गर्दैन, ख्याल वास्ता गर्दैन भनेदेखि ती व्यक्तिहरूलाई बारम्बार बिन्ती गरेर तिमी मेरो नजिक भइदेऊ न, मलाई सहयोग गरिदेऊ न, मलाई माया गरिदेऊ न, मलाई सपोर्ट गरिदेऊ न, बिन्ती हुन्छ नि जेसुकै कुरामा होस्, बन्द गर्ने। कसैले हामीलाई गर्न चाहँदैन भनेदेखि बारम्बार त्यो व्यक्तिको पछाडि लागेर जब बिन्ती गर्छौँ नि, त्यो व्यक्तिले हामीलाई कुनै पनि हालतमा भ्यालु गर्दैन, सम्मान गर्दैन। त्यसैले हामीले आफ्नो आत्मसम्मान जोगाउनको लागि, आफूले आफैलाई सम्मानित महसुस गर्नको लागि कसैसँग पनि बिन्ती गर्नु हुँदैन। नम्बर 3, आवश्यकता भन्दा बढी हामी बोलिरहेका छौँ भने त्यो बानीलाई पनि हामीले सुधार गर्नुपर्छ। हो, कतिपय ठाउँमा बोल्नै नपर्ने हुन्छ, हाम्रो बोलीको कुनै महत्त्व नै हुँदैन। त्यस्तो ठाउँमा हामीले बोलेर आफ्नो सम्मान घटाइरहेका हुन्छौँ। बोल्नै नपर्ने ठाउँमा बोल्दाखेरि कसैले पनि हामीलाई भ्यालु दिँदैन। त्यसैले जहाँ हामी बोलेको सुनिँदैन, हाम्रो बोलीको कुनै भ्यालु छैन भनेदेखि त्यो ठाउँमा बोल्न बन्द गर्नुहोस्, अनि तपाईँको सम्मान जोगिनेछ। नम्बर 4, कसैले अपमान गर्छ भने शान्त रूपमा तत्कालै तर स्पष्ट रूपमा त्यो कुरालाई सामना गर्नुहोस्। कुनै पनि ठाउँमा कसैले हामीलाई अपमान गरेको छ भने चिच्याउने, कराउने, झगडा गर्ने नगरिकन शान्त भएर स्पष्ट रूपमा जब हामीले त्यो अपमानको सामना गर्छौँ नि, साँच्चै हामीले आफ्नो आत्मसम्मान जोगाउँछौँ। कसैले अपमान गरिरहेको छ भने बारम्बार त्यो ठाउँमा जाने, त्यही व्यक्तिको पछि लाग्ने गर्दा हाम्रो आत्मसम्मान गुम्छ। त्यसैले स्पष्ट रूपमा तत्काल त्यो अपमानलाई हामीले सामना गरेर जब हामी आफ्नो बाटो आफै पहिचान गर्छौँ नि, हाम्रो आत्मसम्मान सधैँ जोगिनेछ। नम्बर 5, अरूको भन्दा आफ्नै सीमा याद राख्नुहोस्। हामीले कसैलाई सुधार गर्न सक्दैनौँ। तिम्रो सीमा यो हो, यो क्रस गर्न पाउँदैनौ भनेर पनि सक्दैनौँ। त्यसैले हामीले आफ्नो सीमा निर्धारण गर्ने, आफ्नो सीमाको आफै ख्याल गर्ने, म कोसँग नजिक हुने, कोसँग नहुने, कोसँग सङ्गत गर्ने, कोसँग नगर्ने, मलाई कुन कुन व्यक्तिहरूले कस्तो व्यवहार गरिरहेका छन् र मैले के गर्ने, आफ्नो सीमा आफै निर्धारण गर्ने। यस्तो गर्दाखेरि हामीले आफूले आफैलाई सम्मान महसुस गर्छौँ, हाम्रो आत्मसम्मान सधैँ जोगिनेछ। नम्बर 6, जसले समय फिर्ता दिँदैन उसलाई कम समय दिने। यो समय भनेको 50-50 को समय हो। त्यागले मात्र केही हुँदैन। जसले जेसुकै गरोस् म राम्रो गर्छु, कसैले दियोस् नदियोस् म चाहिँ दिन्छु। यसो गर्दाखेरि हामीलाई आजको समयमा हरेक व्यक्तिले फाइदा उठाउन सक्छन्। त्यसैले हामीले जसलाई सहयोग गर्दा उसले हामीलाई पनि परेको बेलामा सहयोग गर्छ, जसलाई हामीले समय दिँदाखेरि त्यो व्यक्तिले पनि हामीलाई पर्दा समय फिर्ता दिन्छ, त्यस्तो व्यक्तिलाई समय दिने होइन भने ठिक छ, यो समय, यो सहयोग, यी कुराहरू फिर्ता आउँदैनन्, त्यसैले यो कुरालाई मैले लिमिट गर्नुपर्छ भनेर लिमिटेसन राख्नुपर्छ। नम्बर 7, आफैमा लगानी गर्नुहोस् र आफ्नै खुसीलाई प्राथमिकता दिनुहोस्। हेर्नुहोस्, यो संसार एकदमै स्वार्थी छ, जसको लागि जति गरे पनि कसैले गुण देख्दैन पनि। त्यसैले हामीले आफ्नो खुसीलाई प्राथमिकता दिनुपर्छ, आफै बन्नुपर्छ, आफूले आफैमा लगानी गर्नुपर्छ। जब हामी हरेक कुरामा सक्षम छौँ नि, अनि मात्र अरूले पनि हामीलाई साथ दिन्छौँ। हाम्रो फिजिकल हेल्थ, हाम्रो मेन्टल हेल्थ, हाम्रो इकोनोमिक कन्डिसन ठिक छैन भने कसैले पनि हामीलाई साथ दिनेवाला छैन। जब म बन्छु अनि अरू पनि मेरो पछि लाग्नेछन्। त्यसैले हामीले पहिलो प्राथमिकता भनेको आफूलाई, आफ्नो खुसीलाई नै दिनुपर्छ। नम्बर 8, अरूको गसिपमा समय खर्च नगर्नुहोस्। समय यति मूल्यवान छ कि यसले कसैलाई पनि पर्खिँदैन। हामीले सबै पैसा खर्च गर्दा पनि यो संसारको कुनै पनि धनी व्यक्तिले पनि आफ्नो बितेको समय किन्न सक्दैन। त्यसैले अरूको निन्दा, अरूको चर्चा, अरूले यसो गरो उसो गरो भन्ने कुरामा आफ्नो समय खर्च नगर्नुहोस्। आफ्नो लागि के बेस्ट छ त्यही कुरामा आफ्नो समय लगानी गर्नुहोस्। नम्बर 9, बोल्नुभन्दा अगाडि सोच्नुहोस्। मानिसले हामीले बोलेका शब्दहरूबाट नै हाम्रो पहिचान गर्छन्। हो, हाम्रो बोली नै, हाम्रो व्यवहार नै हाम्रो पहिचान हो। त्यसैले हामीले कस्ता शब्द बोल्छौँ, हाम्रो शब्द चयन कस्तो छ, यी कुराहरूबाट नै हामी कस्तो व्यक्ति हौँ भन्ने कुराको पहिचान हुन्छ। त्यसैले हामीले सकेसम्म राम्रा शब्दहरू बोल्यौँ भने हाम्रो पहिचान पनि राम्रो बन्छ। त्यसैले बोल्नुभन्दा अगाडि शब्द चयन राम्रो हुनु आवश्यक छ। यसले हाम्रो सम्मानलाई सधैँ बचाइराख्छ। नम्बर 10, आफ्नो रूप रूपान्तरणमा ध्यान दिनुहोस्। हामी जस्तो बन्न चाहन्छौँ त्यस्तै देखिनुहोस्। हो, हामी जस्तो बन्न चाहन्छौँ हामी त्यस्तै देखिनुपर्छ। रूप एउटा, व्यवहार एउटा, बोलाइ एउटा, गराइ एउटा हुनु हुँदैन। हामी जस्तो बोल्छौँ त्यस्तै गर्ने र जस्तो चाहन्छौँ त्यस्तै देखिने भयौँ भनेदेखि हामीलाई अरूले पनि सम्मान गर्नुहुन्छ र हामी आफूले आफैलाई सधैँ सम्मान गर्न सक्छौँ। त्यसैले हामी हरेक पल सम्मानित हुनको लागि, आफूले आफैलाई सम्मान गर्नको लागि यी सरल तर कडा नियमहरूलाई ध्यान दिएर आफ्नो दैनिक जीवनलाई अगाडि बढाउनु जरुरी छ। हजुर, आजको भिडियोमा मैले कसरी हामी आत्मसम्मानलाई जोगाउन सक्छौँ भन्ने विषयमा 10वटा कुराहरू सेयर गरेँ। हजुरलाई यो भिडियो कस्तो लाग्यो?
मन पर्यो भने हाम्रो च्यानललाई सब्स्क्राइब, भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अर्को यस्तै यस्तै मोटिभेसनल जीवन उपयोगी भिडियोहरूमा तपाई अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। धन्यवाद।